बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। सरकार विस्तारमा अझै केही समय ढिलो हुने, राष्ट्रपतिमा पौडेल निर्वाचित भएसँगै प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर 1 रिक्त। रामेछाप कांग्रेसका सचिवले प्रमुख प्रशासकीय अधिकृतलाई मोसो दल्ने धम्की दिएको भन्दै कर्मचारी संगठनको आपत्ति। यही चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी मन्थली क्याम्पसमा पनि बढ्यो। फिलिपिन्समा तेल चुहावटबाट झण्डै 1 लाख मानिस प्रभावित, 122 जना बिरामी र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरे।
अब समाचार विस्तारमा। 16वटा मन्त्रालय नेतृत्वविहीन भएको 2 साता बिते पनि तत्काल सरकार विस्तार हुने सम्भावना देखिएको छैन। हाल यी मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारी भएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव अघि नै विश्वासको मत लिन खोजे पनि समय अभावका कारण विश्वासको मत लिने कार्यक्रम चुनावपछि धकेलिएको हो। प्रधानमन्त्रीले विश्वासको मत पाएपछि नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतका दल सरकारमा जाने तयारीमा छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएसँगै प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर 1 रिक्त भएको छ। रिक्त रहेको तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुने भएको छ।
निर्वाचन आयोगले चितवन 2मा वैशाख 10 गतेका लागि उपनिर्वाचन मिति तोकेको छ भने तनहुँको उपनिर्वाचनका लागि उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै मिति तय गर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। उहाँका अनुसार उपराष्ट्रपतिको चुनावबाट पनि एउटा कुनै क्षेत्र रिक्त हुने भएकाले त्यसपछि मात्रै निर्णय लिइनेछ। नीतिगत निर्णय गरिसकेकाले अब एक महिनाको तयारीमा नै उपचुनाव गर्न सकिने आयोगले जनाएको छ। सरकारले रासायनिक मलमा दिएको अनुदान रकम कटौती गरेको छ। रासायनिक मलमा दिएको अनुदानमा 11.78% कटौती गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यससँगै रासायनिक मलको मूल्य बढ्ने भएको छ। अन्तर्राष्ट्रिय मूल्य बढ्दै गएको, अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको विनिमय दर घटेको, अर्थ मन्त्रालयको बजेट कटौती गर्ने निर्देशनको पालना गर्दै मलमा दिँदै आएको अनुदान घटाएको मन्त्रालयले जनाएको छ। यसअघि 70.82% अनुदान रहेकोमा अब 59.04% मात्र अनुदान पाउने मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनु भएको छ। मन्त्रालयका अनुसार अब युरिया प्रति किलो 25 रुपियाँ, डिएपी 50 रुपियाँ, पोटास किलोको 40 रुपियाँ मूल्य कायम भएको छ। यसअघि युरिया प्रति किलो 14 रुपियाँ, डिएपी 43 र पोटास 31 रुपियाँ मूल्यमा कायम गरिरहेको थियो। औषधि व्यवस्था विभागले आयुर्वेद औषधि उद्योग स्थापनाको सिफारिस लिएर उद्योग सञ्चालन नगर्नेलाई कारबाही गर्ने भएको छ। विभागले सूचना निकालेर उद्योग स्थापना सिफारिस प्राप्त गरेका तर सञ्चालनमा नरहेका उद्योगहरूले उद्योग सञ्चालन गर्न नसकेको यथेष्ट कारणसहित निवेदन दिन भनेको छ। अन्यथा त्यस्ता उद्योगलाई कानुनी कारबाही गर्ने विभागले जनाएको छ। हालसम्म 196 औषधि उद्योगहरू दर्ता भए पनि सञ्चालनमा रहेका उद्योगको संख्या न्यून देखिएकाले यस्तो निर्देशन जारी गरिएको विभागले जनाएको छ। यस्तै विभागले आयुर्वेद औषधि उद्योगको प्रोफाइल तयार पार्ने भएको छ। विभागमा दर्ता भएका आयुर्वेद औषधि उद्योगहरूले आफ्नो विवरण 35 दिनभित्र उपलब्ध गराउन विभागले आग्रह गरेको छ। नेपालमा विदेशी लगानी प्रतिबद्धता घट्दै गएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 43.39% विदेशी लगानी प्रतिबद्धता घटेको हो। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षमा पुससम्म 131वटा उद्योगले 17 अर्ब 30 करोड रुपियाँ विदेशी लगानी प्रतिबद्धता गरेका छन्। गत वर्ष सोही अवधिमा साना, मझौला र ठूला उद्योग गरी 129वटामा 30 अर्ब 56 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। प्रतिबद्धता आएका लगानीहरूमध्ये चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2 अर्ब 55 करोड रुपियाँ मात्रै भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। नेपालमा विदेशी लगानी पनि घट्दै जानु र लगानी प्रतिबद्धता गर्ने तर नल्याउने प्रवृत्तिले नेपाली अर्थतन्त्रमा खासै प्रभाव नपर्ने अर्थविद अनलराज भट्टराई बताउनुहुन्छ। लगानी प्रतिबद्धता गर्ने तर नल्याउने प्रवृत्ति बढेपछि उद्योग विभागले गत कार्तिकदेखि व्यावसायिक भिसामा कडाई गर्न थालेको छ। नेपालमा अनलाइन हिंसाका उजुरी बढ्न थालेको साइबर ब्युरोले जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनामै अनलाइन हिंसाका 4500 उजुरी दर्ता भएको साइबर ब्युरोले जनाएको छ। यस्तै गएका 4 वर्षमा 15,312 उजुरी परेकोमा 329वटा मुद्दा दर्ता भएका छन्। 5 वर्षअघि यस्ता उजुरी वार्षिक 357वटा मात्र परेका थिए। साइबर अपराधका घटना बढ्दै गए पनि नियमन गर्ने कानुन पर्याप्त नभएको नेपाल ल क्याम्पसका उपप्राध्यापक तथा डिजिटल राइट्स नेपालका रुक्मणी महर्जनले बताउनु भएको छ। साइबर ब्युरोका अनुसार विभिन्न नग्न तस्बिरमा व्यक्तिको मुहार जोड्ने, अश्लील फोटो र भिडियो पोस्ट गर्ने, जानकारी नियन्त्रणमा लिई फिरौती माग्ने, अन्य व्यक्तिको नाममा नयाँ खाता खोलेर बेजत गर्ने र दुःख दिने, कार्यालय तथा सङ्घ संस्थाको वेबसाइट ह्याक गर्ने क्रम बढेको छ। अनलाइन हिंसाबाट सबैभन्दा बढी प्रभावित महिला र बालिका हुने गरेको साइबर ब्युरोका प्रवक्ता पशुपति कुमार राईले जानकारी दिनुभएको छ। पछिल्ला 4 वर्षमा दर्ता भएका 15,312 उजुरीमध्ये 13,020वटा उजुरी फेसबुक र म्यासेन्जरसँग सम्बन्धित छन्। सामाजिक सञ्जालको पहुँच र प्रयोगलाई रोक्न कठिन भएकाले सामाजिक सञ्जाल सुरक्षित रूपमा चलाउने तरिका आम नागरिकका लागि अत्यावश्यक देखिएको सरोकारवालाको भनाइ छ। बाध्यकारी श्रम सम्बन्धी एकीकृत कानुन निर्माणका लागि सुझाव दिन सरकारले विज्ञ सरोकारवाला निकायसँग छलफल गर्ने भएको छ। त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 11 सदस्यीय समिति बनाउने निर्णय गरेको छ।
मन्त्रालयका प्रवक्ता तथा सहसचिव ढन्डुराज घिमिरेको संयोजकत्वमा गठित समितिले कानून निर्माणको आवश्यकता र सुधार गर्नुपर्ने पक्षका बारेमा छलफल गर्नेछ। बाल श्रम, मानव ओसारपसार, आधुनिक दासता लगायतका कुरीति हटाउनका लागि कानून निर्माण गर्न लागि मन्त्रालयले जनाएको छ। बाध्यकारी श्रम सम्बन्धी एकीकृत कानून बनेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै मुलुकलाई फाइदा पुग्ने समितिका संयोजक घिमिरेले बताउनु भएको छ। बाध्यकारी श्रम सम्बन्धी एकीकृत कानून निर्माणमा सुझाव तथा परामर्शका लागि गठित समितिमा कानून, महिला तथा बालबालिका, श्रम लगायतका मन्त्रालय र सरोकारवाला निकायका प्रतिनिधि रहेका छन्। रामेछापको मन्थली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईलाई नेपाली कांग्रेस रामेछापका सचिव दीपक खड्का लगायतको टोलीले अपशब्द प्रयोग गरी दुर्व्यवहार गरेको भन्दै नेपाल निजामती कर्मचारी संगठनले आपत्ति जनाएको छ। मन्थली बहुमुखी क्याम्पसमा हुन गइरहेको सोबियु निर्वाचनको मनोनयनका विषयलाई लिएर खड्का नेतृत्वको टोलीले कार्यालयमा हुलहुज्जत गरी नगर कार्यपालिकाको दर्ता चलानी किताब कब्जामा लिई प्रमुख प्रशासकीय अधिकृतलाई धाक धम्की दिएर कानुनी शानको चुनौती दिएको संगठनले जनाएको छ। कर्मचारी संगठनले सोमबार विज्ञप्ति जारी गरी यस्तो कार्यले कर्मचारीलाई कार्य सम्पादनमा चुनौती थपेको जनाएको छ। संगठनका जिल्ला अध्यक्ष रोहिणी राज जैसी र सचिव वेदराज काफ्लेले जारी गर्नुभएको विज्ञप्तिमा यस्ता खालका अमानवीय व्यवहार रोक्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराइएको छ। यसैबीच संगठनका पदाधिकारी तथा मन्थली नगरपालिकाका कर्मचारीले सोमबार रामेछापका प्रमुख जिल्ला अधिकारी शोभाखर रेग्मीलाई भेटेर यस्ता खालका गतिविधि रोक्न आवश्यक कारबाही अघि बढाउन माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी रेग्मीले घटनाको बारेमा आफूलाई अवगत भएको भन्दै अवाञ्छित क्रियाकलाप गर्ने व्यक्ति कुनै पार्टी वा संगठनको आडमा जोगिन नसक्ने बताउनुभयो। स्थानीय प्रशासनले यस विषयमा आवश्यक कदम चाल्ने उहाँले कर्मचारीलाई आश्वासन दिनुभएको छ। खड्का सहितको नेपाली कांग्रेसका नेताहरू तथा नेपाल विद्यार्थी संघका कार्यकर्ताहरूले आइतबार प्रमुख प्रशासकीय अधिकृतलाई उहाँको कार्यकक्षमा पुगेर कालो मोसो लगाउने धम्की दिएका थिए। त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा भएको छलफलमा समेत खड्काले प्रमुख प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने धम्की दिनुभएको थियो। छलफलमा नेपाली कांग्रेस रामेछापका सभापति एवं प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङले गल्ती भएको भन्दै क्षमा माग्नु भएको थियो। यही चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी मन्थलीको शहीद स्मृति बहुमुखी क्याम्पसमा पनि बढेको छ। त्रिभुवन विश्वविद्यालय सोबियु निर्वाचन तालिका अनुसार हिजो अन्तिम नामावली प्रकाशन गरिएको छ। नामावली अनुसार नेवी संघ र अखिल क्रान्तिकारी सहितको गठबन्धनबाट अविनाश कार्कीको अध्यक्षतामा र एमालेको भातृ संस्था अनिरासबीको तर्फबाट पुष्कर भट्टराईको अध्यक्षतामा 8-8 सदस्यीय छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा होमिएका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उज्यालो ओखलढुङ्गा अभियान सफल बनाउन ओखलढुङ्गाबाट निर्वाचित सांसदहरू लागि परेका छन्। प्रतिनिधि सभा सदस्य रामहरि खतिवडा र प्रदेशसभा सदस्य तथा प्रदेश 1 का सभामुख बाबुराम गौतम हिजो विद्युत प्राधिकरण पुगेर ओखलढुङ्गाको विद्युतीकरणलाई प्राथमिकता दिन माग गरेका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई खतिवडा र गौतमले ओखलढुङ्गाका 75वटै वडामा केन्द्रीय प्रसारण लाइन विस्तार गरेर उज्यालो ओखलढुङ्गा अभियान सार्थक बनाउने कामलाई पूर्णता दिन ध्यानाकर्षण गराएका हुन्। भेटमा कार्यकारी निर्देशक घिसिङले यसअघि नै 1 अर्ब बजेट पठाएर टेन्डर भएको भन्दै काम समयमा सम्पन्न गर्न जिल्लामा सबै सरोकारवालाले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। भेटपछि सांसद खतिवडाले ओखलढुङ्गाका 8वटा स्थानीय तहका प्रमुख र सरोकारवाला सम्मिलित बैठक बोलाएर विशेष छलफल गर्ने बताउनु भएको छ। ओखलढुङ्गाबाट निर्वाचित सांसदहरूले विगत 10 वर्षदेखि विद्युतीकरणको एजेन्डा बोक्दै आएका छन्। सप्तरीमा विद्युत चुहावट गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। अनाधिकृत रूपमा विद्युत उपयोग गरिरहेका 7 जनालाई सप्तरी प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल विद्युत प्राधिकरणका कर्मचारीको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। टोलीले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका लक्ष्मी यादव, राजेश यादव, कृष्ण कुमार यादव, जोगिन्द्र यादव, हनुमान नगर कंकालिनी नगरपालिकाका विक्रम मण्डल, बद्री प्रसाद मण्डल र रामकुमार मण्डललाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय सप्तरीमा राखिएको छ भने उनीहरूलाई जरिवाना तिराएर छाडिने नेपाल विद्युत प्राधिकरण राजविराज शाखाले जनाएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ। स्थानीय वीरेन्द्र मण्डलका 5 वर्षीय छोरा हार्दिक कुमार मण्डलको पोखरीमा डुबेर ज्यान गएको हो। पोखरीमा डुबेर घाइते भएका बालकको उपचारका क्रममा युनिक अस्पताल रूपनीमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिनुभएको छ। समाचारको क्रममा मौसम समाचार। काठमाडौँ सहित पहाडी क्षेत्रका थोरै ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी र स्थानीय वायुका कारण आज दिउँसोपछि चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्री मनसुन अर्थात् मनसुन अघिको समयमा स्थानीय वायुको प्रभाव दिउँसोपछि बढी सक्रिय हुन्छ। यही कारण दिउँसोपछि मेघगर्जन र चट्याङ पर्ने सम्भावना धेरै हुने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनु भएको छ। उहाँका अनुसार आज पहाडी भूभागका थोरै तथा तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। रातिलाई भने कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको ओरिएन्टल मिन्डोरो प्रान्तको तटमा डुबेको तेल ट्याङ्करबाट तेल चुहिँदा झण्डै 1 लाख मानिस प्रभावित भएका छन्। 122 जना बिरामी परेका छन्। तटीय गाउँ तेलले ढाकेको छ। प्रान्तीय गभर्नर हुमरलिटो डोलोरका अनुसार गएको फेब्रुअरी 28मा डुबेको ट्याङ्कर 8 लाख लिटर क्षमताको थियो र त्यसबाट निस्किएको तेलको असर कम गर्ने प्रयास भइरहेको छ। बिरामीमा श्वास प्रश्वास सम्बन्धी समस्या, बान्ता र पखाला लागेको छ। पानी प्रदूषण र समुद्रको किनारमा परेको तेलको गन्धका कारण माछा मार्नेहरूलाई माछा नमार्न आग्रह गरिएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुआल्डेज मार्कोसले सरकारी निकायलाई तेलबाट उत्पन्न असरलाई तत्काल रोकथाम गर्न निर्देशन दिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सन् 2022मा युरोपमा हतियारको आयात झण्डै दोब्बर भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। विश्वको तेस्रो ठूलो गन्तव्य बनेको युक्रेनमा ठूलो परिमाणमा हतियार ढुवानी भएपछि सन् 2022मा युरोपमा हतियारको आयात झण्डै दोब्बर भएको अनुसन्धानकर्ताहरूले बताएका हुन्। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको प्रतिवेदन अनुसार पोल्यान्ड र नर्वे लगायत युरोपेली मुलुकले सैन्य खर्च बढाएका कारण आयातमा पनि वृद्धि भएको हो।
आयातको दर अझै बढ्ने प्रक्षेपण गरिएको छ। रुसको आक्रमणपछि पश्चिमा राष्ट्रहरूले युक्रेनलाई हतियार वितरण र आपूर्ति गरेका कारण सन् 2022मा यो कतार र भारतपछि विश्वको तेस्रो ठूलो हतियार गन्तव्य बनेको थियो। मदागास्करको समुद्री तटमा डुङ्गा डुब्दा 22 जना आप्रवासीको मृत्यु भएको छ। त्यहाँका तटरक्षक अधिकारीहरूका अनुसार आज लुकीछिपी मायोटेको फ्रान्सेली इलाकातर्फ जाँदै गरेको डुङ्गामा 47 जना सवार रहेका थिए। बाँकी 23 जना यात्रुको भने जीवित उद्धार गरिएको छ भने 2 जना अझै बेपत्ता छन्। हिन्द महासागरको मदागास्करको उत्तरमा रहेको फ्रान्सेली क्षेत्र मायोटे हुँदै युरोप छिर्ने प्रयासमा जोखिमयुक्त बाटोका कारण हरेक वर्ष धेरै आप्रवासीहरूले दुर्घटनामा मृत्यु हुने गरेको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा आज 3 खेल हुँदैछन्। आज चर्च बोइज युनाइटेड र सङ्कटा क्लब, फ्रेन्ड्स क्लब र जाउलाखेल युथ क्लब तथा नेपाल पुलिस क्लब र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। चर्च बोइज र सङ्कटा बीचको खेल दिउँसो 2:30 बजे एन्फा कम्प्लेक्स सातदोबाटामा हुनेछ। 2:30 बजे नै दशरथ रङ्गशालामा फ्रेन्ड्स क्लब र जाउलाखेल युथ क्लब तथा 5:30 बजे नेपाल पुलिस क्लब र मच्छिन्द्र क्लब खेल्नेछन्। प्रधानमन्त्री कप थ्री नेसन्स कप फुटबल प्रतियोगिता चैत्र 8 गतेबाट सुरु हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगितामा नेपालसहित भुटान र लाओसको सहभागिता रहने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। 17 गतेसम्म चल्ने प्रतियोगितामा सिंगल राउन्ड रोबिनको आधारमा खेल हुनेछन्। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। पहिलो खेलमा नेपालले लाओससँग चैत्र 8 गते खेल्नेछ। यस्तै 11 गते भुटान र लाओस तथा 14 गते नेपाल र भुटान खेल्नेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सरकार विस्तारमा अझै केही समय ढिलो हुने। राष्ट्रपतिमा पौडेल निर्वाचित भएसँगै प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर 1 रिक्त। रामेछाप काङ्ग्रेसका सचिवले प्रमुख प्रशासकीय अधिकृतलाई मोसो दल्ने धम्की दिएको भन्दै कर्मचारी संगठनको आपत्ति। यही चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी मन्थली क्याम्पसमा पनि बढ्यो। फिलिपिन्समा तेल चुहावटबाट झण्डै 1 लाख मानिस प्रभावित, 122 जना बिरामी र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।